उत्पत्तिको पुस्तक 18 अध्यायको 16 देखि लिएर 33 पदसम्म हामी हेर्नेछौँ। गत हप्ता हामीले 18 अध्यायको 1 देखि लिएर 15 पदमा अब्राहमलाई परमेश्वरले भेट्नुभयो भन्ने बारेमा हामीले हेरेका थियौँ भने आज हामी दोस्रो बुँदा अन्तर्गत अब्राहमले परमेश्वरमा प्रार्थना गर्नुभएको कुरा हामी हेर्न लाग्दैछौँ। 18 अध्यायको 16 देखि लिएर 33 पदसम्म। अनि तपाईँहरूले यहाँनिर धेरै कुरा पाउन सक्नुहुन्छ। अनि तपाईँहरू धेरैले सुन्नुभएको होला, मलाकीको पुस्तकमा परमेश्वरले भन्नुभएको छ, म कहिले पनि परिवर्तन हुँदैन। तर तपाईँले यहाँ हेर्नुहुन्छ भने 18 अध्यायको 16 देखि 33 पदमा हेर्नुहुन्छ भने परमेश्वर परिवर्तन हुनुभएको जस्तै तपाईँलाई लाग्न सक्छ। जुन मैले हिजो पनि आजको वचन भन्ने मेरो फेसबुकको शीर्षकमा मैले त्यहाँनिर समावेश गर्ने मौका पाएको थिएँ। मोसालाई पनि परमेश्वरले त्यहाँनिर के गर्नुभयो, मोसाको कुरा सुनेर परमेश्वरले मन बदल्नु भयो भन्ने कुरा हामीले प्रस्थानको 32 अध्यायमा आएर हामीले देखेका थियौँ। र आज यहाँ पनि हामी त्यस्तै घटना हेर्न लागिरहेका छौँ। अनि बाइबलले भन्दछ परमेश्वर कहिले पनि परिवर्तन हुँदैन। अनि तपाईँलाई लाग्छ होला होइन, यिनीहरूले के सिकाउँछ, परमेश्वर त बदलिनु भयो भन्छ, मन बदल्नु भयो भन्छ, फेरि यहाँनिर पनि परमेश्वर बदलिनु भएन भनेर भन्नुहुन्छ, कसरी भनेर लाग्छ भने तपाईँले हेर्न सक्नुहुन्छ परमेश्वरले आफ्नो विशेषतामा, आफ्नो उद्देश्यमा, आफ्नो योजनामा अनि आफ्नो पवित्रताको कुरामा उहाँ कहिले पनि बदलिनुहुन्न है। उहाँको के हुनुहुन्न, उहाँले त्यो कुराहरू बदल्नुहुन्न। उहाँको प्रतिज्ञाको कुरामा, योजनाको कुरामा, विशेषताको कुरामा, उहाँको आफ्नो पहिचानको कुरामा, चरित्रको कुरामा उहाँ कहिले पनि परिवर्तन गर्ने काम गर्नुहुन्न। तर तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग ठिक छ भने तपाईँ र मेरो सम्बन्ध, तपाईँ र मेरो जीवन जियाई, अनि तपाईँ मेरो चाल चलना, तपाईँ र मैले गर्ने व्यवहारहरू, तपाईँ र मेरो सबै कुराहरू चाहिँ परमेश्वरमा ठिक छ, असल छ भने उहाँले तपाईँ र मलाई चाहिँ मौका दिनुहुन्छ र उहाँले चाहिँ हामीले सम्बन्ध स्थापित गर्ने काम गर्नुहुन्छ। अनि उहाँ चाहिँ एउटा मानिसको सम्बन्धको कारणले गर्दा, मानिसको त्यो घनिष्ठ सम्बन्धको कारणले गर्दा उहाँले आफ्नो विचारलाई चाहिँ के मात्रै एउटा के छ त, केस छ भन्ने कुरा हामी देख्न सक्छौँ है। त्यो मात्रै एउटा के छ त, त्यहाँनिर एउटा परमेश्वर परिवर्तन हुने त्यहाँनिर एउटा के छ त, एउटा ठाउँ छ भन्ने कुरा हामी देख्न सक्छौँ। अरू बाँकी कुरामा परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न। अनि यहाँ हामी हेर्छौँ 16 देखि 33 पदमा अब्राहमलाई परमेश्वरले भन्नुभएको छ, म सदम र गोमोरा सबैलाई के गर्नेछु, नष्ट गर्नेछु। अनि अब्राहमले भन्नुहुन्छ होइन होइन परमेश्वर, तपाईँले नै सदम र गोमोरालाई नष्ट पार्नुहुन्छ भने अरू मान्छेले तपाईँबाट के आशा गर्दछ त, अरू मान्छेले तपाईँबाट के भरोसा गर्दछ त, अरू मान्छेले तपाईँलाई कसरी मुक्तिदाता भन्दछ, अरू मान्छेले कसरी तपाईँलाई प्रभु येशू नै मसीह हुनुहुन्छ भनेर भन्दछ भनेर अब्राहमले यहाँनिर परमेश्वरलाई आफ्नो बिन्ती जाहेर गर्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि आजको खण्डमा यही कुरा हामी हेर्न लागेका छौँ है। अनि तपाईँलाई मैले स्पष्ट बताइसकेको छु, परमेश्वर मानिसको सम्बन्धमा उहाँ के हुनुहुन्छ, परिवर्तन हुन सक्नुहुन्छ। उहाँले मानिसलाई प्रेम गर्नुहुन्छ, उहाँले मानिसको निम्ति रगत बगाउनु भएको छ। उहाँले के गर्नुहुन्छ, उहाँले मानिसलाई दया देखाउने, अनुग्रह गर्ने र करुणा गर्ने काम गर्नुहुन्छ भन्ने कुरा हामी यहाँ हेर्न लाग्दैछौँ। गत हप्ता हामीले हेर्दै थियौँ कि परमेश्वरमा कुनै पनि कुरा कठिन छैन, परमेश्वरमा कुनै पनि कुराहरू के छैन त, असहज छैन। परमेश्वरले चाहनुभयो भने जस्तो कुरालाई पनि परमेश्वरले के गर्न सक्नुहुन्छ, सहज बनाउन सक्नुहुन्छ। तपाईँ र मैले विश्वासै नगरेको कुरा, तपाईँ र मैले कहिले पनि बारम्बार सोच्दै नसोचेको कुराहरू परमेश्वरले के गर्नुहुन्छ, उहाँले सजिलो बनाइदिनुहुन्छ भन्ने कुरा हामीले गत हप्ता 18 अध्यायको 1 देखि 15 हेरिसकेका छौँ। आज 16 देखि 33 पदमा अब अब्राहमले प्रार्थना गर्नुभएको कुरा हामी हेर्न सक्छौँ। 16 देखि 33 पदमा, 16 देखि लिएर 21 सम्म कसैले पढिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
तब ती पुरुषहरू त्यहाँबाट सदोमतिर हेर्न लागे। अब्राहम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए। परमप्रभुले भन्नुभयो, मैले गर्न लागेको काम के अब्राहमबाट लुकाएर राखौँ? अब्राहमबाट एउटा ठूलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीका सबै जातिहरूले आशिष पाउनेछन्, किनभने त्यसले आफ्नो छोराछोरीहरू र घरानाहरूलाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु।
यसैले नै परमप्रभुले अब्रामसित गर्नुभएको प्रतिज्ञा पूरा गर्नुहुनेछ। तब परमप्रभुले भन्नुभयो, सदोम र गमोराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूका पाप साह्रै ज्यादै भएका छन्। अब त्यही आवाज अनुसार तिनीहरूबाट त्यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु। होइन रहेछ भने मलाई थाहा हुनेछ।
हुन्छ, हामी 16 देखि लिएर 21 पदमा हेर्छौँ भने यहाँनिर के देख्न सक्छौँ? त्यहाँनिर पुरुषहरू त्यहाँबाट सदमतिर हेर्न लागे भन्दछ है। अब्राम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए भन्दछ। अब हामी हेर्छौँ नि ती स्वर्गदूतहरू त्यहाँनिर अब्रामलाई भेट्नलाई 3जना आएका थिए, दुईटा स्वर्गदूत एउटा प्रभु येशू ख्रीष्ट नै आउनुभएको कुरा हामी देख्न सक्छौँ। उहाँहरू कहाँ जानुभयो त? अब हामी हेर्छौँ भने सदोमलाई हेर्न गएको कुरा हामी देख्न सक्छौँ। 17 पदमा भन्छ, परमप्रभुले भन्नुभयो मैले गर्न लागेको काम के अब्रामबाट लुकाएर राखौँ? अनि परमेश्वरले अब्रामलाई चाहिँ अब हुन लागेको कुराहरू बताउनु भएको छ है, इच्छाको कुराहरू, योजनाको कुराहरू, अनि उहाँले म यस्तो गर्छु उस्तो गर्छु भन्ने कुरा उहाँले बताउन लाग्नु भएको छ। त्यही कारणले गर्दा अब्रामले थाहा गर्छ र अब्रामले के गर्छ, अब मैले चाहिँ प्रार्थना गर्नुपर्छ, अब मैले चाहिँ बिन्ती गर्नुपर्छ, लोटलाई मात्र होइन अरू मानिसलाई पनि मैले के गर्नुपर्छ, बचाउनुपर्छ। नत्र परमेश्वरले के गर्नुहुनेछ, एकजनाको कारणले गर्दा सबैलाई नष्ट पार्नुहुनेछ भन्ने कुरा उहाँले गर्नुभयो। हामीले उत्पत्ति 6 अध्यायमा हेर्छौँ भने जल प्रलयमा भयो कि भएन, नुहा र नुहाको परिवार जम्मा गरेर कतिजना बाँचे, 8जना मात्रै बाँचे, त्योभन्दा बढी बाँचे त बाँचेन नि। हो, त्यस्तो घटना नभएको होस् भनेर अब्रामले के गर्नुभयो, यहाँनिर प्रार्थना गर्नुभयो, अर्ज बिन्तीको प्रार्थना गर्नुभयो भन्ने गर्छौँ। अनि तपाईँलाई मैले सिक्न पर्ने पाठ यही हो कि आज तपाईँ र मैले पनि परमेश्वरलाई अर्ज बिन्ती गर्छौँ भने परमेश्वरले पनि तपाईँ र मेरो सम्बन्धलाई हेरेर, तपाईँ र मेरो व्यवहारलाई हेरेर, तपाईँ र मेरो क्रियाकलापलाई हेरेर, तपाईँ र मेरो वचन पालना गरेको छ कि छैन उहाँले सबै कुरा निहालेर के गर्नुहुनेछ, हाम्रो अर्ज बिन्तीलाई पनि उहाँले सुन्न तयार हुनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँ 16 पदमा भन्दछ, तब ती पुरुषहरू त्यहाँबाट सदमतिर हेर्न लागे, अब्राम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए अरे। अब यहाँ 16 पदमा आएर हामी हेर्छौँ भने अब्रामले के गरेका छन् त, आफ्नो रीतिरिवाजलाई, परम्परालाई, संस्कृतिलाई चाहिँ यथावत नै राखेका छन्। बाटो देखाउन जानु भन्ने कुरालाई हामी के गर्न थाहा गर्न सक्छौँ, आफ्नो पाहुनालाई आफ्नो ठाउँमा आएपछि फेरि जाँदाखेरि के गरेका छन्, बिदाई गर्न गएका छन्। तपाईँ र मैले गर्छौँ कि गर्दैन? हाम्रो घरमा कोही पाहुना आयो भने तपाईँ र मैले के गर्छौँ त, उहाँहरूलाई हामी स्वागत गर्छौँ, मिठो कुरा खानिदिन्छौँ, उहाँहरू जति बेलासम्म बस्नुहुन्छ। अनि त्यसमा हामी पुऱ्याउनु जाने काम गर्छौँ गर्दैनौँ? गर्छौँ नि है, हामी पुऱ्याउने काम गर्छौँ नि। हो, अब्रामले पनि त्यस्तो काम गरेको हामी देख्न सक्छौँ। अनि त्योभन्दा पनि बढी अब्रामले के गरेको छ भन्दा अब्रामले चाहिँ परमेश्वरको प्रेमलाई थाहा गरेर अनि परमेश्वरसँग रहन चाहिँ कोसिस गरेको कुरा हामी देख्न सक्छौँ। यहाँ 16 पदले त्यही भन्दछ, तब ती पुरुषहरू त्यहाँबाट सदमतिर हेर्न लागे, अब्राम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए। 16 पदमा हेर्नुहोस् त, तब ती पुरुषहरू भन्दछ, यहाँ स्वर्गदूतहरूको कुरा गर्दछ है, त्यहाँबाट सदमतिर हेर्न लागे र उनीहरू कहाँ हेर्न लागे त, सदमतिर। अब्राम उनीहरूसित अलि परसम्म बाटो देखाउन गए भन्छ। यहाँ बहुवचन छ कि छैन उनीहरू भनेपछि लगभग यहाँ कतिजना छन्, तिनैजना छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि बाटो देखाउन गए। अनि अब्रामले के गरेका छन् त, आफ्नो रीतिरिवाजलाई अनि त्यो आफूले गर्नुपर्ने मूल्य मान्यतालाई के गरेका छन्, त्यहाँनिर अगाडि सारेका छन्, अतिथि सत्कार गरेका छन् र पुर्याउन गएको कुरा हामी देख्न सक्छौँ केही परसम्म। 17 पदमा भन्दछ, परमप्रभुले भन्नुभयो मैले गर्न लागेको काम के अब्रामबाट लुकाएर राखौँ? अनि परमेश्वरले कहिले पनि तपाईँ र मलाई ढाँट्ने काम गर्नुहुन्न है, तपाईँ र मलाई छल्ने काम गर्नुहुन्न। गन्तीको पुस्तकले भन्नु के भनेको छ भने परमेश्वर मानिस होइन, उहाँले कसैलाई पनि ढाँट्दैनन् भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। एकचोटि हामी गन्तीको पुस्तक पल्टाउँछ, जहाँनिर परमेश्वरले आफ्नो बारेमा उहाँले भन्नुभएको छ। गन्ती 23:19 पदमा परमेश्वरले भन्नुहुन्छ, परमेश्वर ढाँट्नुहुन्न।
कारण उहाँ मानिस हुनुहुन्न, उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो गर्नुहुन्न र, अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? हेर्नुहोस् त, तपाईँले 19 पदमा हेर्नुहुन्छ भने परमेश्वर ढाँट्नुहुन्न भन्छ। कारण के हो त? मानिसले ढाँट्छ कि ढाँट्दैन? ढाँट्छ। तर यहाँ भन्न खोजेको परमेश्वर चाहिँ 100% मानिस उहाँ चाहिँ होइन भनेर भन्न खोजेको होइन है। उहाँ 100% मानिस पनि हुनुहुन्छ, 100% पनि हुनुहुन्छ। उहाँले एउटा हुन्छ, मानिसले बारम्बार ढाँट्छ ढाँट्दैन? ढाँट्छ नि, होइन? एकजना भाइले खालि सङ्गति आउन लागि के जहिले पनि ढाँटे ढाँटे नढाँटे गर्छ, हो कि होइन? त्यसो ढाँट्छ। तर परमेश्वरले कहिले पनि ढाँट्नुहुन्न अनि उहाँले मन बदल्नुहुन्न रे, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। मान्छेको सन्तानले के गर्छ? मन बदल्छ। ए मैले त्यसलाई यस्तो गर्न पाए हुन्थ्यो, त्यसलाई यस्तो गर्न पाए हुन्थ्यो, अनि उसले के गर्छ? धोका दिन पनि सक्छ, उसले त्यसलाई राम्रो गर्नु पनि सक्छ, सक्दैन? सक्छ। तर परमेश्वरले मान्छेलाई जस्तो गर्नुहुन्छ उहाँले के गर्नुहुन्छ? सबैलाई एउटै प्रकारले हेर्नुहुन्छ, हुँदैन? हेर्नुहुन्छ। हाम्रो परमेश्वर के हुनुहुन्छ त? पनपक्ष गर्नुहुन्न, उहाँले पक्षपात गर्नुहुन्न, उहाँले त धनी त गरिब त काले त सेते भनेर उहाँले हेप्नुहुन्न भन्ने कुरा हामी थाहा हुन्छ। म मानिसको सन्तान हुँदै होइन भन्नुभएपछि के त्यो गर्नुहुन्न र भनेको मतलब उहाँले भनेको कुरा उहाँले गर्नुहुन्छ। अघि हामी हेरेको थियौँ नि, परमेश्वरको कुरामा के हुनुहुन्न, उहाँ आफूले बदली गर्ने काम गर्नुहुन्न। अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएपछि उहाँले पुरा गर्नुहुन्छ। उहाँ यो कुरामा पनि के हुनुहुन्छ? उहाँले आफूले बदल्न सक्नुहुन्न भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर यहाँनिर हामी हेर्छौँ भने परमेश्वरले अब्राहमलाई सबै कुरा भन्नुभएको छ, लुकाएर राख्नुभएको छैन। उदाहरणको लागि तपाईँलाई कसैले म सबै कुरा भन्छु भनेर भन्यो भने भन्छ त? भन्दैन नि। तर हाम्रो परमेश्वरले के गर्नुहुन्छ? तपाईँ र मलाई चाहिँ कुनै पनि कुराहरू चाहिँ ढाँटेर राख्ने काम गर्नुहुन्न, तपाईँ र मलाई चाहिँ लुकाएर राख्ने काम गर्नुहुन्न। हाम्रो परमेश्वरले चाहिँ के गर्नुहुन्छ? सबै कुरा चाहिँ छर्लङ्ग पारिदिनु हुनेछ, स्पष्ट पारिदिनु हुनेछ। अब कतिलाई प्रश्न लाग्छ होला, तेरो परमेश्वरले सबै कुरा भन्छ भने ऱ्याप्चर कहिले हुन्छ ल भन त भनेर न्यु खोज्न सक्ला त्यस्तो कुरामा। अनि कतिले भन्छ ल भन त दोस्रो आगमन कतिखेर हुन्छ? त्यहाँ त भनेको छ येशूले पनि त्यो घडी र त्यो समय थाहा छैन, तेरो परमेश्वरले ढाँटेको हो कि होइन भनेर भन्ला, हो कि होइन भन्नुहोस् त? त्यो कुरालाई लिएर तपाईँलाई मैले विवाद गर्न मिल्छ? मिल्दैन। किनकि परमेश्वरले आफैले भन्नुभएको छ। उहाँले के भन्छ? म चोर जस्तै आउनेछु, त्यही कारणले गर्दा मैले तिमीहरूलाई कति कुरा भन्ने छैन। यदि मैले चोर जस्तो आइनँ भने तिमीहरू के गर्नेछौ? पापै पाप गरिरहेको हुन्छौ। म आउँछु भने थाहा पाउनु बित्तिकै तिमीहरू के हुन्छ? रुनेछौ, कराउनेछौ, पश्चाताप गर्नेछौ। त्यो बेला मलाई पनि के हुन्छ? गाह्रो हुनेछ भनेर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। त्यही भएर परमेश्वर के भन्छ? जागा रहो, प्रार्थना गर, जतिखेर पनि म के गर्छु? आउन सक्छु भनेर येशूले भन्नुभएको कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँनिर परमेश्वरले भन्नुहुन्छ अब्राहमलाई, अब्राहम मैले अब सदोम र गोमोरामा व्यभिचार भएको, यौन व्यभिचार भएको, मूर्ति पूजा भएको, त्यहाँनिर सम्भोग भएको कुराहरू देखेँ, त्यो कुराहरू मेरो नजरमा एकदम घृणित छ, म त्यो कार्यहरूलाई नष्ट गर्न चाहन्छु। अब्राहम अब तैँले चाहिँ के गर्नुपर्ने हो गर भनेर अब्राहमलाई यहाँनिर बताइदिएको छ। परमेश्वरले पहिले के गर्नुहुन्छ? सूचना दिने काम गर्नुहुन्छ है। म यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर परमेश्वरले के गर्नुहुन्छ? सूचना दिनुहुन्छ। तपाईँले बाइबलमा हेर्नुहुन्छ भने बारम्बार भुइँचालो गएको छ, अनि कतिवटा कुराले के बताउँछ? परमेश्वरले यो गर्न चाहनुहुन्छ, त्यो गर्न चाहनुहुन्छ भन्ने कुरा बताएको हामी थाहा गर्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर प्रेरितको पुस्तकमा होइन त, झ्यालखानामा परिरहेको बेलामा परमेश्वरले भुइँचालो पठाएर के गर्नुभयो? त्यहाँ छुटकारा गरिदिनु भयो पावल लगायत। अनि त्यहाँनिर के गरे त? कप्तानले पनि विश्वास गरे भन्ने कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरले हरेक आफूले गर्नुपर्ने कुरामा के गर्नुहुन्छ भने हामीले पहिले हामीलाई सङ्केत गर्नुहुन्छ। त्यही भएर हामीले अन्त्यको दिनको चिन्हहरू हेर्छौँ, हेर्दैन? हेर्छ नि, क्रिस्ट विरोधीहरू आउने कुराहरू हो कि होइन भन्नुहोस् त? तिनीहरू आउने कुराहरू हेर्छौँ। अनि त्यहाँनिर सूर्य चन्द्रहरू के हुनेछ? रगतमा परिणत हुने कुराहरू, जाति जातिको लडाइँ हुने कुराहरू, युद्ध मचिने कुराहरू हुन्छ हुँदैन? हुन्छ। यो सबै के भनेको छ? पहिलेको सुरुवात हो भनेको छ। यो के हो त? एकदम भर्खरको सुरुवात हो भनेको छ। त्यहाँ जाति जातिको विरुद्धमा लडाइँ हुने, राष्ट्र राष्ट्र बिचमा मारकाट हुने, यो सबै के हो त? सुरुवात मात्रै हुन्, तिमीहरू आत्तिहाल्नु पर्ने छैन भनेर परमेश्वरले भन्नुभएको छ। अनि हामीले अहिलेको दिनमा देख्छौँ देख्दैनौँ? धेरै झुटा शिक्षाहरू आउनेछ, झुटा अगमवक्ताहरू आउनेछ भनेको छ कि छैन? छ नि है। यो सबै कुरा के हो त? अन्त्यका दिनका चिन्हहरू हुन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामीलाई परमेश्वरले पहिले सूचना गरिसक्नु भएको छ, यस्तो भएको खण्डमा तिमीहरू के हुनु त? अझ बलियो हुनु, अझ खारिएर जानु, अझ धेरै तिमीहरू आत्मामा चाहिँ के हुनुपर्छ?
जोसिलो हुनुपर्छ, जागरिलो हुनुपर्छ, परमेश्वरको राज्य आइसक्यो भनेर प्रचार गर्नुपर्छ, अरूलाई पनि ख्रीष्टमा ल्याउनुपर्छ भनेर परमेश्वरले भन्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ जहिले पनि उहाँले चाहिँ यो कुरा जानेको चाहनुहुन्छ अरे। तपाईँ र मैले भन्दा पनि परमेश्वरले जे कुरा गर्न चाहनुहुन्छ तपाईँ र मद्वारा उहाँले हामीले चाहिँ के गर्छ, जानेको चाहनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यूहन्ना 15:15 एकचोटि पढिदिनुहोस् त कसैले। प्रभु येशूले पनि त्यहाँनिर भन्नुभएको छ है, यूहन्ना 15:15।
यूहन्ना 15:15 यस्तै लेखिएको छ, अबदेखि म तिमीहरूलाई नोकर भन्दिन, किनकि त्यसका मालिकले के गर्दछ नोकरले जान्दैन। तर मैले तिमीहरूलाई मित्र भनेको छु, किनभने जे मैले मेरा पिताबाट सुने मैले ती सबै तिमीहरूलाई जनाइदिएको छु।
हुन्छ, धन्यवाद। हामी यूहन्ना 15 अध्यायमा आएर हेर्छौँ भने प्रभु येशूले यहाँनिर त्यो एउटा के भन्नुभएको छ, एउटा आफ्नो चेलाहरूमा हुनुपर्ने कुराहरू भन्नुभएको छ है। उहाँले आफूलाई म दाखको बोट हुँ, मेरो पिता किसान हुनुहुन्छ, ममा रहनेले चाहिँ फल फलाउँछ, ममा नरहनेले चाहिँ फल फलाउन सक्दैन। यदि तिमीहरूलाई मण्डलीमा वृद्धि चाहिएको छ, यदि मण्डलीमा आशिष चाहिएको छ, मरिरहेको आत्मा चाहिएको छ भने तिमीहरू पहिले चाहिँ ममा रहन सिक, पवित्र आत्मामा चाहिँ भर पर्न सिक भनेर यहाँनिर प्रभु येशूले भन्दै हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ जसले ममा रहँदैन तिनीहरूले फल फलाउन सक्दैन। अनि त्यही भएर उहाँले के भन्नुभयो, जो मसँग रहने इच्छा गर्दछ, जसले चाहिँ मसँग चाहिँ सम्बन्ध गाँस्ने प्रयत्न गर्दछ, जसले चाहिँ आफूले गरेको गल्तीहरू अधर्महरूलाई पश्चाताप गर्दछ, अनि तिनीहरूले चाहिँ ममा भर पर्छ भने म तिमीहरूलाई के गर्नेछु त, अब नोकर भन्दिनँ, म तिमीहरूलाई मित्र भन्छु भनेर उहाँले भन्नुभएको छ। नोकरले मालिकले जे अराए त्यो नोकरले गर्नुपर्छ परेन, पर्छ। तर मित्रले चाहिँ त्यहाँनिर के गर्न पाउँछ, मित्रले आफ्नो दुःखको कुरा भन्न पाउँछ, सुखको कुरा भन्न पाउँछ, होइन, पीडाको कुरा भन्न पाउँछ, सबै कुरा भन्न पाउँछ। अनि यो मित्रताले के गर्छ त, ख्रीष्टसँगको सङ्गतिले स्थापित गर्दछ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर प्रभु येशूले तपाईँलाई मलाई नोकर भन्नुहुन्न, उहाँले तपाईँलाई के भन्नुहुन्छ, तिमी मेरो असल मित्र हौ। अनि आज तपाईँ र मैले पनि येशूलाई हाम्रो असल मित्र हौ भन्न सक्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। किनकि मित्रताले के गर्छ अरे, ख्रीष्टसँगको सङ्गतिलाई स्थापित गरिदिन्छ। बुझ्नुभयो नि? त्यही भएर यहाँनिर प्रभु येशूले म नोकर भन्दिनँ तिमीहरूलाई, अब तिमीहरू मेरो मित्र हौ भन्नुको कारण नै यही हो। अब हामी त्यो उहाँको मित्र भएका छौँ, अब हामी पापीहरू होइनौँ, हामी उहाँको आफन्त हौँ, इष्टमित्र हौँ, उहाँको रगतको नाताको सम्बन्ध हामीसँग छ। अनि ख्रीष्ट तपाईँ र मेरो असल मित्र हुनुहुन्छ। अनि उहाँलाई हामीले जतिखेर मन लाग्छ जे पनि भन्न सक्छौँ। भनेको मतलब फेरि जे पाए त्यही होइन, राम्रो कुरा असल कुरा हामी भन्न सक्छौँ। उहाँले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। अनि उहाँले तपाईँ र मलाई सङ्गतिमा राख्ने, सङ्गतिमा लाने, दोहोऱ्याउने अनि उहाँको आत्मामा भर पर्ने काम उहाँले हामीलाई गराउनुहुन्छ। अनि तपाईँ र म चाहिँ अगाडि बढ्न सक्छौँ। अनि त्यो मित्रताले चाहिँ ख्रीष्टसँगको सम्बन्धमा चाहिँ सङ्गतिमा स्थापित गरेर मण्डली चाहिँ के गर्छ त, त्यहाँनिर एउटा खडा गर्छ भन्ने कुरा हामी देख्न सक्छौँ है। त्यही भएर प्रभु येशूले यहाँनिर त्यही भन्नुभएको छ अब्रामलाई, अब्राम म अब हुन लागेको कुरा तपाईँलाई लुकाउँदिनँ मेरो छोरा, तर तैँले चाहिँ के गर्नु, आफूलाई तयार गर्नु, किनकि तँलाई गाह्रो छ। तेरो भतिजा लोटलाई पनि म के गर्नेछु, नष्ट गर्न जाँदैछु। भन्न खोजेको यही हो। अनि अब्रामले सबभन्दा ठुलो पिर के थियो, आफ्नो भतिजा लोट पनि घुमाउनुको लागि पिर थियो थिएन, थियो नि। तपाईँ र मलाई परमेश्वरले भनेको छ, तेरो परिवारले विश्वास गरेनस् त के गर्छस्, त त स्वर्ग जालास्, तेरो परिवार त नर्क जान्छस्, अब त के गर्छस् भन्यो भने तपाईँ र मलाई चिन्ता लाग्छ लाग्दैन? लाग्छ। तपाईँ मलाई फिक्री लाग्छ लाग्दैन? लाग्छ। अनि अब्रामले पनि यहाँनिर त्यस्तै कुरा भएको छ। अब्रामले के सोध्छ, अब मेरो समय चाहिँ प्रार्थना गर्ने समय हो, अब मेरो समय चाहिँ परमेश्वरलाई चाहिँ के गर्ने त, प्रसन्न पार्ने, मक्क पारेर बढाइ चढाइ है। हिब्रू 11:6 के भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ। अनि अब्रामले यहाँनिर परमेश्वरलाई के भन्नुहुन्छ त, तपाईँ त यस्तो गर्न आउनुभयो, उस्तो गर्न आउनुभयो, तपाईँको विश्वास त खोइ त मानिसहरूले देखेको भनेर अब्रामले के गर्छ, यहाँनिर परमेश्वरलाई सम्झाउने काम गर्नुहुन्छ। भनेको मतलब परमेश्वरले बिर्सनु हुन्छ भन्न खोजेको होइन, तर परमेश्वरलाई अब्रामले देखाइदिनुहुन्छ तपाईँ आउनुको कारण यो, मैले तपाईँसँग सम्बन्ध राख्नु कारण चाहिँ यो हो, त्यही भएर तपाईँले चाहिँ मेरो भतिजा लगायत राम्रा राम्रा मानिसलाई चाहिँ बचाइदिनुहोस् न भनेर त्यहाँनिर बिन्ती गरेको कुरा हामी देख्न सक्छौँ। यहाँ 17 पदले त्यही भन्दछ है, परमप्रभुले भन्नुभयो मैले गर्न लागेको काम के अब्रामबाट लुकाएर राखौँ? अब्रामबाट एउटा ठुलो र शक्तिशाली जाति बन्नेछ र त्यसद्वारा नै पृथ्वीको सबै जातिले आशिष पाउनेछन्। अनि परमेश्वरले भन्नुभएको छ मैले लुकाएर राख्नुहुन्न, मैले अब्रामलाई भन्नुपर्छ अब्राम तँबाट एउटा शक्तिशाली जाति अब म बनाउन लाग्दैछु र त्यसबाट के हुनेछ? सारा पृथ्वीले आशिष पाउनेछ। अनि परमेश्वरले भन्नुहुन्छ अब्राहमबाट को आउनुहुनेछ? प्रभु येशू ख्रीष्ट आउनुहुनेछ। अनि प्रभु येशू ख्रीष्टबाट सारा संसारले के हुनेछ? आशिष पाउनेछन् भनेर यहाँनिर परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। 19 पदमा हेरौँ, किनभने त्यसले आफ्ना छोराछोरीहरू र घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनुहुनेछ। अनि अब्राहमलाई परमेश्वरले कुरा लुकाउनु भएन, किन भन्दा अब्राहमबाट परमेश्वरले के गर्नुहुनेछ? पहिलोमा शक्तिशाली जाति बनाउन चाहनुहुन्छ, दोस्रोमा येशू प्रभुलाई सारा संसारमा के गर्न चाहनुहुन्छ? उहाँ स्थापित गर्न चाहनुहुन्छ। उहाँ नै मसीह हुनुहुन्छ, उहाँ नै उद्धारकर्ता हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ। अनि सारा संसारले पाउनुपर्ने आशिष र अनुग्रह चाहिँ येशूमा नै के छ त? सत्य छ, येशूमा नै छ भन्ने कुरा उहाँले देखाउन चाहनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि अब्राहमलाई प्रयोग गर्नुको कारण चाहिँ के रहेछ हेर्नुहोस् त, आफ्ना छोराछोरीहरू घरानालाई धर्म र न्याय गरेर परमप्रभुको मार्ग पालन गर्नलाई आज्ञा दियोस् भनेर मैले त्यसलाई छानेको छु। अनि अब्राहमलाई परमेश्वरले छान्नुको मुख्य उद्देश्य पनि हामी यहाँ पाउन सक्छौँ। के हो त? परमेश्वरको आज्ञाको बारेमा मानिसलाई अर्ती दियोस्, परमेश्वरको बारेमा मानिसलाई बताइरहोस्, परमेश्वरको बारेमा मानिसलाई प्रतिज्ञाको बारेमा भनोस् भन्ने कुरा परमेश्वर चाहनुहुन्थ्यो। आज तपाईँ र मलाई परमेश्वरले छान्नुको कारण पनि यो नै हो। तपाईँ र मद्वारा परमेश्वरले के चाहनुहुन्छ? उहाँको आज्ञाहरू अरूलाई बताएको होस्, उहाँको अर्तीहरू दिएको होस्, उहाँको वचनहरूलाई पालना गर्न सिकाएको होस्, उहाँमा भएको मुक्तिहरू अरूले पनि थाहा गरेको होस् भन्ने उहाँले चाहनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले तपाईँ र मलाई यो कुरा सुम्पिदिनु भएको छ। आज तपाईँ र मैले परमेश्वरको आज्ञा मान्नै पर्छ र त्यो आज्ञालाई पुरा गर्नै पर्छ। मत्ती 28:18-20 हामी हेर्छौँ भने परमेश्वरले महान आज्ञा र आदेश दिनुभएको छ, होइन? के भनेको छ भने सारा संसारमा जाऊ, पिता पुत्र पवित्र आत्माको बप्तिस्मा देऊ, चेला बनाऊ, जगतको अन्त्यसम्म म हुनेछु। मैले सुरुदेखि अन्तसम्म जे जे सिकाएको छु सबै तिमीहरूले सिकाऊ र पालन गर्न सिकाऊ र म के हुनेछु? तिमीहरूको साक्षी हुनेछु। जगतको अन्त्यसम्म म तिमीहरूको साक्षी हुनेछु, म तिमीहरूलाई फेरि लिन आउनेछु भनेर उहाँले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा यही गर्न चाहनुहुन्छ। तपाईँ र मैले परमेश्वरको आज्ञा मानौँ, उहाँको वचनलाई पालना गरौँ, उहाँको अर्ती, उहाँको उपदेश, उहाँको वचनलाई अरूलाई सिकाउँ र परमेश्वरको महान कार्यमा हामीले पनि के गरौँ त? सहभागिता जनाउँ भनेर परमेश्वरले यही भन्न चाहनुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। यसैले नै परमप्रभुले अब्राहमसित गर्नुभएको प्रतिज्ञा पुरा गरिदिनु हुनेछ। जब अब्राहमले यो कुरा गर्नेछ अनि मान्नेछ अनि मात्र परमेश्वरले के गर्नुहुनेछ? अब्राहमको जीवनमा त्यो कठिन कुरालाई सहज बनाउनु हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। 20 पदमा तब परमप्रभुले भन्नुभयो, सदम र गोमराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूको पाप साह्रै ज्यादा भएका छन्। हेर्नुहोस् त, मुख्य तत्त्व के छ हामी हेर्छौँ? पाप है, एकदम घिनलाग्दा पाप। अनि त्यो पाप पनि के छ त? धेरै ज्यादा भएका छन्। तपाईँले पुरानो करारमै हेर्नुहुन्छ भने परमेश्वरले के भन्नुभएको छ? इजरायलीहरूको पाप त स्वर्गसम्मै थुप्रो लागेको छ भने तपाईँले बारम्बार देख्नुहुन्छ हुँदैन? देख्नुहुन्छ है। तपाईँले उत्पत्ति 6 अध्यायमा पनि यिनीहरूको पाप के भएको छ त? स्वर्गसम्मै पुगेको कुरा हामी थाहा गर्न सक्छौँ, हो कि होइन? त्यहाँ हामी थाहा गर्न सक्छौँ। फेरि परमेश्वरले यशाया यर्मियातिर पनि भनेको कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले के भन्छ? तिमीहरूको पाप ज्यादा भयो, अब म सहन सक्दिनँ, मैले सहे सहे तिमीहरूले मेरो कुरा सहेन, मैले जतिजना अगमवक्ता पठाएँ, मैले जतिजना मेरा मान्छे पठाएँ, तिमीहरूले के गर्यो? सबैलाई नाश गर्यो, मार्यौ, काट्यौ। तिमीहरूले के गर्यो त? भञ्चरोले चिर्ने काम गर्यौ, होइन? तिमीहरूले के गर्यो? आरनले धस्ने काम गर्यौ, तिमीहरूले निकाल्ने काम गर्यौ। अब म धेरै सहन सक्दिनँ, तेरो पापको ज्याला के हो? मृत्यु हो। रोमी 6:23 त्यही भन्दछ, पापको ज्याला मृत्यु हो, मैले के गर्नुपर्छ अब? मृत्यु दिनै पर्छ भनेर परमेश्वरले यहाँनिर निर्णय गर्नुभएको छ है। 20 पदमा यहाँ त्यही भन्दछ, तब परमप्रभुले भन्नुभयो, सदम र गोमराको विरुद्धमा ठुलो आवाज उठेको छ र तिनीहरूको पाप साह्रै ज्यादा भएका छन्। सदम र गोमराको विरुद्धमा के भएको छ अब? आवाज उठेको छ। कस्तो आवाज? पाप गरेको आवाज। अनि पाप पनि के भएको छ? ज्यादै बढ्दै गएको कुरा। अनि परमेश्वरले तपाईँ र मेरो जीवनबाट पनि पापको आवाज सुन्न चाहनुहुन्न। तपाईँ र मैले पाप मन पराउनुहुन्न। तपाईँ र ममा भएको पापहरू यदि बढ्दैछन् भने पनि परमेश्वरले सहनुहुन्न भन्ने कुरा हामीले बुझ्नुपर्छ। यदि त्यस्तो कुरा छ भने हामीले पश्चाताप गर्नुपर्छ। परमेश्वरलाई कुराहरू मन पर्दैनन् भन्ने कुरा हामी देख्न सक्छौँ। 21 पदमा हेरौँ, अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म तल ओर्लेर जानेछु। अब 21 पदमा हेर्नुहोस्, परमेश्वरले के गर्न चाहनुहुन्छ? अवलोकन गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ।
अनि परमेश्वरले यहाँ त तपाईँ र मलाई के सिकाउनु भएको छ भने कसैले तपाईँ र मलाई आएर कसैको विरुद्धमा उजुरी गरेमा, कसै र त्यहाँनिर कोही न कोही व्यक्तिको तपाईँ र मलाई नराम्रो कुरा भनेमा तपाईँ र मैले पहिला के गर्नुपर्छ? अवलोकन गर्नुपर्छ है, हेर्नु आवश्यकता छ, हो कि होइन? ऊ अब के गर्छ, उदाहरणको लागि रामेले श्यामलाई कुरा लगायो, श्यामले गएर झगडा गर्न मिल्दैन। रामेले श्यामलाई कुरा लगाएपछि श्यामले के गर्नु पर्यो? हेर्नु पर्यो रामेले भनेको कुरा कतिको ठिक छ त, रामे कस्तो मान्छे हो, रामे के गर्दछ, रामेको चरित्र कस्तो छ, रामेले समाजमा कस्तो प्रभाव पारेको छ, सबै कुरा बुझ्नुपर्छ परेन? पर्नुपर्छ। अनि मात्र श्यामले के गर्नुपर्छ? अनि सबै ठिक भेटायो मात्रै श्यामले अर्कोलाई गएर कराउनुपर्छ। अनि हाम्रो बानी कस्तो छ? हामी बुझ्दैन बुझिकन अरूलाई कराउँछ कराउँदैन? कराउँछ नि। हामीले खोताल्ने काम पनि गर्दैनौँ, खोज तलास गर्ने पनि काम गर्दैनौँ, हेर्ने पनि काम गर्दैनौँ, विचार गर्ने पनि काम गर्दैनौँ। तर यहाँ परमेश्वरले तपाईँ र मेरो जीवनमा लागू गर्नुपर्ने एउटा शैली दिनुभएको छ। त्यो के हो? जहिले पनि खोताल्नुपर्छ, जहिले पनि खोज्नुपर्छ, जहिले पनि अनुसाधन गर्नुपर्छ, जहिले पनि निहाल्नुपर्छ। किनकि प्रमाण मान्छेलाई चाहिन्छ कि चाहिँदैन? चाहिन्छ। प्रमाण भेटेपछि मात्र वकिलले पनि के गर्छ त? ए यो चाहिँ अपराधी हो भनेर भन्छ भन्दैन? भन्छ। अनि हाम्रो परमेश्वर सबैभन्दा पनि के हुन्छ उहाँ? ठुलो वकिल हुनुहुन्छ होइन, उहाँ नै न्यायाधीश हुनुहुन्छ, उहाँ नै न्यायकर्ता हुनुहुन्छ भन्ने कुरा हामीले कहिले पनि बिर्सनुहुन्न। अनि परमेश्वरले यहाँ त्यही गर्नुभएको छ। अब त्यही आवाज अनुसार तिनीहरूबाट यो काम भएको हो कि होइन भनी हेर्नलाई म टोल तल ओर्लेर जानेछु। अब यसो हेर्दा स्वर्गमा पनि के थियो? भर्याङ थियो, भर्याङ ओर्लेर आएको जस्तो हामी यहाँ देख्न सक्छौँ है। तर यहाँनिर स्वर्गमा भर्याङ थियो कि थिएन परमेश्वरले यहाँनिर भन्नुभएको छैन। तर परमेश्वरले के भन्नुहुन्छ? म स्वर्गमा बसोबास गर्छु, अब पृथ्वीमा के भएको छ अब म हेर्न के गर्छु? आउनेछु, म निरीक्षण गर्न आउनेछु भनेर परमेश्वरले भन्नुभएको छ। होइन रहेछ भने मलाई थाहा हुनेछ। यदि होइन रहेछ भने के हुन्छ? मलाई थाहा हुन्छ। अनि मैले के गर्न पर्ने हो, यसको इनाम मैले के गर्न पर्ने हो, यसलाई न्याय के गर्न पर्ने हो, यसलाई सजाय दण्ड के दिन पर्ने हो, सबै म नै गर्छु भनेर परमेश्वरले निर्णय गर्नुभएको छ। अनि 22 पदमा यसकारण ती पुरुषहरू त्यहाँबाट झरेर सदमतिर गए, तर अब्राम चाहिँ अझै परमप्रभुकै सामु उभिरहे। अब यहाँनिर स्वर्गदूतहरू के भयो त? सदमतिर गए, परमेश्वरले पठाउनु भयो। अनि अब्राम चाहिँ कहाँ बसे? परमेश्वरसँगै समय बिताएर बसे भन्ने कुरा हामी देख्न सक्छौँ। अनि अब्राम बस्नुको पनि यहाँ मुख्य के थियो त? उद्देश्य थियो है, मुख्य एउटा केही न केही काम थियो। अब अब्रामको मुख्य काम हेर्नुहोस् त, 23 पददेखि लिएर 33 पदसम्म कसैले पढिदिनुहोस् त।
तब अब्राहम नजिक गएर उहाँलाई भने, के दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुनेछ? त्यस सहरमा 50 धर्मी जन रहेछन् भने के त्यसमा भएका 50 धर्मी जनका निम्ति त्यस सहरलाई नजोगाएर नष्ट पार्नुहुनेछ र? दुष्टका साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कहिले नहोस्। धर्मीको दशा पनि दुष्टको जस्तै हुनु तपाईँबाट पर रहोस्। सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? परमप्रभुले भन्नुभयो, सदोम सहरभित्र 50 धर्मी जन पाए भने म तिनीहरूका खातिर जम्मैलाई छोडिदिनेछु। अब्राहमले भने, हेर्नुहोस्, म केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग बात गर्न आँट गरेको छु। 5 कम 50 जना धर्मी जन त्यहाँ रहेछन् भने केवल 5 मात्र घटी भएकामा सारा सहरै तपाईँ नाश गर्नुहुनेछ। उहाँले भन्नुभयो, त्यहाँ 45 पाए भने म त्यो नाश गर्ने छैन। फेरि तिनले भने, त्यहाँ 40 रहेछन् भने उहाँले भन्नुभयो, 40 जनाका खातिर पनि म त्यसो गर्ने छैन। तब तिनले भने, परमप्रभुलाई रिसानी नभए म अझै बोल्नेछु। यदि त्यहाँ 30 जना पाइए भने? उहाँले भन्नुभयो, त्यहाँ 30 पाए भने पनि म त्यसो गर्ने छैन। तिनले भने, हेर्नुहोस्, परमप्रभुसँग मैले बात गर्न आँट गरेको छु, 20 जना पाइन भने? उहाँले भन्नुभयो, 20 जनाका खातिर पनि म नाश गर्ने छैन। अनि तिनले परमप्रभुलाई रिसानी नहोस्, अब एकपल्ट मात्र बोल्नेछु, यदि त्यहाँ 10 जना पाएँ भने? उहाँले भन्नुभयो, 10 जनाका खातिरमा पनि म त्यो नाश गर्ने छैन। अब्राहमसित कुरा गरिसक्नु भएपछि परमप्रभु गइहाल्नुभयो र अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्के।
अब हामी यहाँ 23देखि लिएर 33 पदसम्म के देख्न सक्छौँ भने अब्रामले चाहिँ परमेश्वरलाई चाहिँ बिन्ती गरिरहनु भएको छ है, प्रार्थना गरिरहनु भएको छ। अनि उहाँले भन्नुहुन्छ कि तपाईँले त्यहाँ के गर्नुहोस् त, सबैलाई नष्ट नगर्नुहोस्, कोही न कोही त त्यहाँनिर असल मान्छे पनि हुनसक्छ। तपाईँले के गर्नुहोस्, उनीहरूले जोगाउनुहोस्। पछि गएर उनीहरूले के गर्नेछ, तपाईँलाई विश्वास गर्नेछ। तपाईँले छोडिदिनु भएको कारणले गर्दा उनीहरू पनि के हुन सक्छन्, तपाईँको छोराछोरी हुन सक्छन् भन्ने कुरा गरेको हामी यहाँ देख्न सक्छौँ। यहाँ 23 पदमा त्यही भन्दछ।
तपाईँले यहाँ 22 पदमा हेर्नुहुन्छ भने यहाँनिर दुईजना पुरुषहरू भनेको छ, यो को हो त? स्वर्गदूत हुन् है। उत्पत्ति 19:1 हामी हेर्छौँ भने यिनीहरू को थिए त? स्वर्गदूत थिए भन्ने कुरा हामी देख्न सक्छौँ। उत्पत्ति 19:1 पढ्नुहोस् त।
साँझमा ती स्वर्गदूतहरू सदोममा आए। त्यसबेला लोत सदोमको मूल ढोकामा बसिरहेका थिए। उनीहरूलाई देखेर लोत भेट गर्न उठे र भुइँसम्म निहुरेर दण्डवत गरी भने।
उत्पत्ति 19:1 अनुसार हामी हेर्छौँ यहाँनिर 22 पदमा ती पुरुषहरू भन्दछ। यी पुरुषहरू को को थिए त? स्वर्गदूतहरू, दुईजना स्वर्गदूत थिए। अनि अर्को चाहिँ को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा हामी देख्न सक्छौँ है। यहाँ 23 पदमा भन्दछ, तब अब्रामले नजिक गएर उहाँलाई भने कि दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुनेछ। हेर्नुहोस् है, 23 पदमा अब्रामले परमेश्वरको सामु उभिरहे रे। अनि अब्रामले परमेश्वरलाई के भन्नुहुन्छ? तब अब्रामले नजिक गएर उहाँलाई भने कि दुष्टहरूसँग धर्मीहरूलाई पनि सर्वनाश गर्नुहुनेछ। अब अब्रामले के भन्छ? पापीहरूसँग तपाईँ धर्मीलाई पनि अब मार्ने त भनेर यहाँनिर अब्रामले के गर्नुहुन्छ? प्रश्न गर्नुभएको छ है। त्यस सहरमा 50 धर्मी छन् जन रहेछ भने के त्यसमा भएका 50 धर्मीजनका निम्ति त्यस सहरलाई नजोगाएर नष्ट पार्नुहुनेछ र? अब अब्रामले के भन्छ? 50 जना धर्मी छन् भने पनि तपाईँले त्यो सहरलाई के नाशै गर्ने हो? तपाईँले जोगाउनु परेन परमेश्वर भनेर अब्रामले परमेश्वरलाई के गर्नुहुन्छ यहाँ बिन्ती गर्नुभएको छ। 25 पदमा दुष्टका साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कहिले नहोस्। अब अब्रामले के बिन्ती गर्छ? हेर्नुहोस् त यहाँनिर 25 पदमा आएर अब्रामले के बिन्ती गर्दछ? दुष्टका साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कहिले नहोस्। त्यहाँ पापी पनि छ, त्यहाँ कोही कोही धर्मी पनि होला, कोही कोहीले तपाईँलाई पनि खोजिरहेको होला, कोही कोहीले तपाईँको बाटो हेरिरहेको होला, तपाईँको बारेमा बुझिरहेको होला, तपाईँलाई पाउनलाई आशा गरिरहेको होला, तपाईँको बारेमा अझ निहालिरहेको होला। त्यस्तो मान्छेलाई पनि तपाईँले नष्ट गर्नुहुन्छ, यो तपाईँको काम हुन सक्दैन परमेश्वर भनेर अब्रामले के गर्छ? परमेश्वरलाई भन्नुहुन्छ है। धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट पर रहोस्। हेर्नुहोस् त के भन्छ अब्रामले? धर्मीको दशा पनि दुष्टको जस्तै हुनु तपाईँबाट पर रहोस् भनेपछि दुष्टलाई त तपाईँले नाश गर्नुहुन्छ मलाई थाहा छ, तर धर्मीलाई तपाईँले नाश नगर्नुहोस्। यदि तपाईँले गर्नुभयो भने मानिसले तपाईँलाई कहिले पनि परमेश्वरको दर्जामा राख्न सक्दैन, कहिले पनि मानिसले तपाईँमा भर पर्दैन। तपाईँ आउनुभएको उद्देश्य नै यो होइन भन्ने कुरा मानिसले बुझ्दछ भनेर अब्रामले परमेश्वरलाई यहाँनिर भन्नुहुन्छ। भन्दछ सारा पृथ्वीको न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र? हेर्नुहोस् त, परमेश्वरले माफ गर्नु, अब्रामले परमेश्वरलाई के गर्नुभएको छ भने उचाल्नु भएको छ है, मक्ख पारिदिनु भएको छ, प्रशंसा गरेका छन्, महिमा गरेका छन्, बढाइ गरेका छन्। अनि परमेश्वरलाई पनि अलिकता के गरेका छन् त होइन, अलिकता उचाले जस्तो हामी देख्न सक्छौँ। अनि के भन्छ अब्रामले? सारा पृथ्वीको न्यायकर्ता तपाईँको हुनुहुन्छ त, गर्नु भएन भने कसले? अब हामीले न्याय पाउने त तपाईँकोमा हो, तपाईँले नै राम्रो न्याय दिन सक्नु भएन भने, तपाईँले नै उचित न्याय गरिदिन सक्नु भएन भने अब अरू मानिसहरू त कहाँ जाने त भनेर यहाँनिर अब्रामले के गर्छ? परमेश्वरलाई प्रश्न गर्नुहुन्छ। 26 पदमा परमप्रभुले भन्नुभयो, सदम सहरभित्र 50 धर्मीजन पाए भने म तिनीहरूको खातिर जम्मैलाई छोडिदिनेछु। हेर्नुहोस् है, अब्रामको एउटा के को कारणले गर्दा यहाँ बिन्तीको कारणले गर्दा परमेश्वरले मन बदल्नु भयो। परमेश्वरले के गर्नुभयो यहाँनिर? अनुग्रह देखाउनु भयो। आज तपाईँ र मेरो कारणले गर्दा, आज तपाईँ र मेरो प्रार्थनाको कारणले गर्दा परमेश्वरले के गर्न चाहनुहुन्छ? हामीले कहिले नसोचेको, हामीले कहिले नचिताएको, हामीले कहिले आशा नगरेको, हामीले कहिले भर नगरेको, हामीले सोच्दै नसोचेको, सपनामा नसोचेको कुराहरूलाई पनि परमेश्वरले के गर्नुहुन्छ? प्रार्थनाद्वारा सम्भव बनाउन सक्नुहुन्छ। आमेन। यहाँनिर अब्राहमले त्यही कुरा गर्दै हुनुहुन्छ, मैले प्रार्थना गरेको थिएँ परमेश्वरलाई, मैले बिन्ती पनि गरेँ, अझ मैले अर्ध बिन्ती पनि चढाएको छु, पक्कै पनि परमेश्वरले के गर्नुहुन्छ? मेरो भतिज लोटलाई बचाउनु हुनेछ। लोटलाई मात्र होइन, जतिजना त्यहाँ असल मानिस छन् तिनीहरूलाई पनि परमेश्वरले बचाउनुहुन्छ भनेर अब्राहमले गरेको थियो। अनि अब्राहमले यहाँनिर भन्दछ प्रार्थनाद्वारा के हुन्छ? परमेश्वर चाहिँ सहज हुनुहुनेछ। अनि तपाईँ र मेरो जीवनमा कठिन छ, तपाईँ र मेरो जीवनमा पीडा छ, तपाईँ र मेरो जीवनमा दर्दनाक अवस्था छ, तपाईँ र मेरो जीवन चाहिँ खतम छ भने तपाईँले मैले आजदेखि प्रार्थना गर्न सुरु गर्नुहोस्। परमेश्वरले तपाईँ र मेरो प्रार्थनाद्वारा तपाईँ र मेरो जीवनलाई सहज बनाइदिनु हुनेछ। तपाईँ र मैले गरेको प्रार्थनाद्वारा परमेश्वरले तपाईँ र मलाई उत्तर दिने काम गर्नुहुन्छ। अनि तपाईँ र मेरो जीवनमा भएको त्यो कष्टहरू, दुःखहरू, पीडाहरू, जति पनि त्यो कठिन कुराहरू छन्, असहजको कुराहरू छन्, परमेश्वरले सहज बनाउन चाहनुहुन्छ भन्ने कुरा अब्राहमले यहाँनिर हामीलाई देखाउँदै हुनुहुन्छ है। अब्राहमको जीवनद्वारा परमेश्वरले तपाईँ मलाई सिकाउँदै हुनुहुन्छ। परमेश्वरले धर्मीलाई बचाउन आउनुभएको होइन। परमेश्वरले कसलाई बचाउनु भयो? पापीहरूलाई। तर मान्छेले चाहिँ नबुझेर के भन्छन् यहाँ, धर्मीलाई चाहिँ बचाइदिनुहोस् न, पापीलाई चाहिँ मारिदिनुहोस् न भनेर यहाँनिर भनिरहेको छ। हेर्नुहोस् है, अब्राहमले पनि यहाँनिर बुझेको थियो कि थिएन हामी भन्न सक्दैनौँ। हामीले कतिवटा कुराहरू हेर्छौँ भने परमेश्वरले के भन्छ, म धर्मीलाई होइन, म कसलाई बचाउन आएँ? पापीलाई। अनि मान्छेले कसरी सोध्छ अरे, पापीलाई नष्ट गरिदिनुहोस्, धर्मीलाई बचाउनुहोस् भन्छ। तर परमेश्वरले चाहिँ ठिक त्यस्तै उल्टो सोच्नुहुन्छ भनेर सोच्नुहुन्छ। त्योभन्दा पनि अझ विशेष, त्योभन्दा पनि महान, त्योभन्दा पनि उचित कुरा चाहिँ परमेश्वरले सोच्नुहुन्छ। अनि अब्राहमले सोचे जस्तै परमेश्वरले सोच्नुहुन्न। अब्राहमले के भनेको थियो, परमेश्वरले अब पापीलाई त मार्नु त मार्नु नै हुन्छ, धर्मीलाई पनि मार्नुहुन्छ भनेर अब्राहमले सोचेको थियो। परमेश्वरले के भन्नुभयो, म धर्मीलाई पनि के गर्नेछु, रक्षा गर्नेछु, पापीलाई पनि म के गर्नेछु, मौका दिनेछु भनेर परमेश्वरले भन्नुभएको है। अब्राहमले गएर भन्नुहोस्, सदोम र गोमोरा गएर भन्नुहोस्, तिमीहरूले व्यभिचार नगर, तिमीहरूले पुरुषमाथि पुरुष र स्त्रीमाथि स्त्री किन गर्छ, सम्भोग नगर भनेर भन्नुहोस् भन्ने परमेश्वरले चाहनुहुन्थ्यो। परमेश्वरले अब्राहमको यो राय बुझ्नलाई, अब्राहमको मनसाय बुझ्नलाई परमेश्वरले के गर्नुभयो, यो काम गर्नुभयो भनेर हामी देख्न सक्छौँ। एउटा पाटोमा हेर्छौँ भने, अनि अर्को पाटोमा हेर्छौँ भने अब्राहमले परमेश्वरलाई के भन्नुभएको छ, तपाईँले यस्तो गर्नुभयो भने तपाईँमा कसैले पनि भर पर्दैन, तपाईँ आउनुको इच्छा योजना तपाईँको यो कुरा होइन भनेर भनेको छ। अनि अर्को कुरा, तपाईँ र मलाई परमेश्वरले अब्राहमको जीवनद्वारा ठुलो पाठ सिकाउन चाहनुहुन्छ कि तपाईँ र मैले प्रार्थना गर्नुपर्छ। प्रार्थनाद्वारा परमेश्वरले के गर्नुहुन्छ, सम्भव बनाउन सक्नुहुन्छ है। हामीले हेर्छौँ भने प्रार्थनाद्वारा त्यहाँनिर के गरेको छ, अचम्म काम भएको छ कि छैन, छ नि है। अनि हामी त्यो धेरै कुराहरू देख्न सक्छौँ। अनि येशूले भन्नुभएको छ, म धर्मीहरूलाई होइन, म पापीहरूलाई बचाउन आएँ। उहाँले भन्नुभयो भएन, भन्नुभयो, मलाई दया चाहिएको छैन, मलाई के चाहिएको छ त, मलाई उहाँले के भन्नुभएको छ, पापीहरूले पश्चाताप गरेको कुरा मनपर्छ, पापीहरू मेरो सामु आएको मनपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ है। उहाँले के भन्नुभएको छ, उहाँले बलिदान पनि चाहेको छैन, उहाँले दया माया चाहेको छैन, उहाँले के चाहनुभएको छ अरे, आज्ञाकारी भएको चाहनुभएको छ भन्ने कुरा हामी देख्न सक्छौँ। यहाँनिर त्यही कुरा भन्दछ। अनि अब्राहमद्वारा परमेश्वरले हामीलाई के भन्नुभएको छ, प्रार्थना गर्नुपर्छ। प्रार्थना गर्यो भने मात्रै उहाँले हामीलाई के गर्नुहुन्छ, सहजमाथि सहज गर्नुहुनेछ भनेर हामी देख्न सक्छौँ। अनि तपाईँले हेर्नुहुन्छ भने त्यहाँनिर तपाईँले देख्नुहुन्छ अब्राहमले परमेश्वरसँग प्रार्थना गरे, अर्ज बिन्ती चढाए, अनि परमेश्वर के हुनुहुन्छ, मानिस भएर आइदिनु भयो। अनि अब्राहमलाई परमेश्वरले के भन्नुहुन्छ, तिमी चाहिँ मेरो मित्र हौ भनेर भनेको कुरा हामी देख्न सक्छौँ। याकुब 2:23 कसैले पढिदिनुहोस् त,
याकुब 2
23।
पवित्र धर्मशास्त्रको यसो भन्ने वचन पुरा भयो, अब्राहमले परमेश्वरमा विश्वास गरे र यो उनको निम्ति धार्मिकता गनियो र उनी परमेश्वरका मित्र कहलिए।
अब हामी हेर्छौँ भने परमेश्वरले अब्राहमलाई के भन्नुभएको छ, मित्र भन्नुभएको छ है। अनि परमेश्वरले दाउदलाई के भन्नुभएको छ, मेरो मुटुको टुक्रा भन्नुभएको कुरा हामी देख्न सक्छौँ है। अनि आज तपाईँ र मैले प्रार्थना गर्छौँ, आज तपाईँ र मैले परमेश्वरमा भर पर्छौँ, उहाँको डर भयमा जिउँछौँ, उहाँमा हामी अघि बढ्छौँ भने तपाईँ र म पनि परमेश्वरको असल मित्र कहलिन सक्छौँ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो प्रार्थनाद्वारा अब्राहमले के गर्नुभयो त, त्यहाँनिर परमेश्वरको इच्छा, परमेश्वरले गर्नुपर्ने त्यो कामहरूलाई के गर्नुभयो, परिवर्तन गरिदिनु भयो। परमेश्वरले मार्छु भनेर आउनुभएको थियो, तर अब्राहमले के गरिदियो, प्रार्थनाद्वारा परमेश्वरलाई खुसी पार्ने काम गर्नुभयो। अनि अब्राहमलाई परमेश्वरले के गर्नुभयो, अब म तैँले जस्तो भन्छस् म त्यही गर्नेछु भनेर उहाँले भन्नुभयो। अनि त्यही भएर तपाईँ र मैले प्रार्थना गर्छौँ भने आज हामीले नसोचेका कुराहरू, हाम्रो जीवनमा भइरहेका कुराहरू, हामीले कहिले पनि सपनामा नसोचेका कुराहरू, हामीले पत्याउन नसक्ने कुराहरूलाई परमेश्वरले के गर्नुहुन्छ, अचम्म तरिकाले उहाँले परिवर्तन गरिदिनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर हामी इसाईहरूको मुख्य हतियार नै के हो, प्रार्थना हो। प्रार्थनाको जीवन चाहिँ हाम्रो हुनुपर्छ भनेर हामी भन्दछौँ। अनि हामी हेर्छौँ भने परमेश्वरले अब्राहमलाई यो कुरा नलुकाएको भए चाहिँ अब्राहमले यो कुरा थाहा गर्ने थिएन, अनि के गर्ने थिएन, अब्राहमले प्रार्थना गर्ने थिएन। अब्राहमलाई परमेश्वरले भन्नुभएको थियो र अनि अब्राहमले के गरे, प्रार्थना गरे है। अनि यहाँ हामी हेर्छौँ भने अब्राहम र परमेश्वर दुवैजना मिलेर काम गर्नुभएको छ। मैले तपाईँलाई गत हप्ता पनि भनेको थिएँ, तपाईँ र मेरो जीवनमा केही परिवर्तन हुन चाहन्छौँ भने तपाईँ र मैले परमेश्वरलाई हाम्रो जीवनमा काम गर्न दिनुपर्छ। प्रत्यक्ष होस् अप्रत्यक्ष रूपमा होस्, परमेश्वर तपाईँ र म सँगसँगै भएर काम गर्नु आवश्यकता छ। हामी परमेश्वरसँगै भएर हामीले के गर्नुपर्छ? हाम्रो जीवनमा परमेश्वरलाई मौका दिनुपर्छ। हामीले मात्रै गर्छौँ भने केही पनि हुँदैन। हाम्रो बल बुद्धि, अघि हामीले भजन गाएका थियौँ नि होइन, हाम्रो बल बुद्धि धन शिक्षाले केही पनि गर्नेवाला छैन। जब तपाईँले मेरो जीवनमा परमेश्वरको प्रत्यक्ष अप्रत्यक्ष रूपमा हस्तक्षेप हुँदैन, हामीले केही पनि गर्न सकेनौँ। अनि उहाँको अनुग्रह, उहाँको सामर्थ्य, उहाँको शक्ति हामीमा खनाइनु आवश्यकता छ भन्ने कुरा हामी थाहा गर्नुपर्छ। यहाँ भन्दछ, परमप्रभुले भन्नुभयो, सदम सहरभित्र 50 धर्मीजन पाए भने म तिनीहरूको खातिर जम्मैलाई छोडिदिनेछु। हेर्नुहोस् है, परमेश्वर के भन्नुहुन्छ? अब 50 जनै धर्मी भए तापनि म छोडिदिन्छु भनेर भन्नुहुन्छ। 27 पदमा अब्राहमले भने, हेर्नुहोस्, म केवल माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग कुरा गर्न आँट गरेको छु। 5 कम 50 जना धर्मी जन त्यहाँ रहेछन् भने केवल 5 मात्र घटी भएकामा सारा सहरै तपाईँ नाश गर्नुहुनेछ। उहाँले भन्नुभयो, त्यहाँ 45 पाए भने म त्यो नाश गर्ने छैन। फेरि तिनले भने त्यहाँ 40 रहेछन् भने। अब 26 पदमा आएर हेर्नुहुन्छ भने यहाँनिर, माफ गर्नु होला, 27 पदमा आएर हेर्नुहुन्छ भने अब्राहमले के भन्छ? माटो र खरानी मात्र भएर पनि परमप्रभुसँग कुरा गर्न आँट गरेको छु भन्दछ। भनेको मतलब अब्राहमले के भन्दछ? तपाईँ र म केबाट बन्यौँ? माटोबाट बन्यौँ। उत्पत्ति 2:7 पढ्नुहोस् त, हामी माटोबाट बनेको हो कि होइन? हो नि।
तब परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए।
अब हामी के देख्न सक्छौँ भने अब्राहमले जान्दथ्यो कि आफू केबाट बनेको? माटोबाट बनेको। अनि अब्राहमले भन्दैछ, मरेपछि म के हुनेछु? खरानीमा मिल्नेछु भनेर अब्राहमले भन्छ। अनि अब्राहमले भन्नुहुन्छ, म त केही पनि योग्यको छैन, म त के होइन, म उच्च मानिस पनि होइन, म सर्वोच्च मानिस पनि होइन, म महान मानिस पनि होइन, म त एउटा कच्चा मानिस हुँ। मलाई त जतिखेर पनि फुटाल्न सक्छ, जतिखेर पनि टुक्राउन सक्छ, जति पनि मलाई के गर्छ भत्काउन सक्छ। म त परमेश्वर होइन, त्यही तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँले के गर्नुहोस् त, मेरो खातिर मेरो प्रार्थनाको उत्तर चाहिँ तपाईँले दिनुहोस् भनेर अब्राहमले भनेको कुरा हामी देख्न सक्छौँ। अनि त्यस्तै कुरा कसले गर्छ? बलिदान दिने उनीहरूले पनि भन्दछ है, उहाँ बढ्नुपर्छ, म चाहिँ घट्नुपर्छ। तपाईँ मेरो प्रार्थना के हुनुपर्छ? हाम्रो जीवनमा येशू जहिले पनि बढ्नुपर्छ, तपाईँ र म चाहिँ घट्नुपर्छ। भनेको मतलब हाम्रो रिस रागको कुरा, घमण्डको कुराहरूमा हामी घट्नुपर्छ। अनि आत्मिक रूपमा, आत्मिक क्षेत्रमा चाहिँ हामी के हुनुपर्छ? ख्रीष्ट सँगसँगै हामी बढ्नुपर्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि तपाईँ र मैले 25 पदमा आएर हेर्छौँ भने यहाँ के देख्न सक्छौँ भन्दा यहाँनिर चाहिँ भनाइ पनि छ, बिन्ती पनि छ अरे। तपाईँले 25 पदको पहिलो त्यहाँनिर पुरै पद हेर्नुभयो भने त्यहाँ भनाइ देख्न सक्छौँ। अब्राहमले भनेको भनाइ छ नि है। एकचोटि हेर्नुहोस् त 25 पदमा के भन्दैछ अब्राहमले? दुष्टको साथमा धर्मीजनलाई मार्ने काम तपाईँबाट कहिले नहोस् भनेको छ। अब यो अब्राहमले के गरेछ? भनाइ। किन भन्यो भन्दा अब्राहमले परमेश्वरलाई भरोसा गर्थे, परमेश्वरले जे चाहनुहुन्थ्यो परमेश्वरले गर्न सक्छन् भन्ने कुरा अब्राहमले भरोसा गर्थे, विश्वास गर्थे। अनि बिन्ती पनि गरेका छन्। हेर्नुहोस् है के भन्छन् यहाँ, धर्मीको दशा पनि दुष्टको जस्तै हुनु त तपाईँबाट परै रहोस्। अब यो चाहिँ बिन्ती गरेको। अब परमेश्वरमा के छ त? यो अधिकार छ। परमेश्वरले चाहनुभयो भने सबै खत्तम मानिसहरूलाई के गर्नुहुनेछ? मार्नुहुनेछ। तर असल मानिसलाई परमेश्वरले के छ? जोगाउनुहुनेछ। परमेश्वरको आफ्नै हक हित र अधिकार हो भन्ने कुरा बताएको छ। अब यो कुरामा हामी छन् तीनवटा सम्बन्धका कुराहरू देख्न सक्छौँ है, सम्भवको कुराहरू। अब पहिलो कारण के हुन सक्छ भने सारा त्यहाँनिर के भएको थियो, सदोम र गोमोराका सहरका मानिसहरू सबै दुष्ट थिए। त्यही कारणले गर्दा परमेश्वरले के गर्न चाहनुहुन्थ्यो? नष्ट गर्न चाहनुहुन्थ्यो। अनि अब्राहमले परमेश्वरलाई के भन्नुहुन्छ? नगर्नुहोस् भनेर भन्नुहुन्छ है, नमारिदिनुहोस् भनेर भन्नुहुन्छ। अनि दोस्रो कारण त्यहाँ हामी के देख्छौँ भने परमेश्वरले त्यो सहरमा भएको मानिसलाई बचाउन चाहनुहुन्छ। कस्तो मानिसलाई चाहिँ? असल मानिसहरूलाई, क्रिस्टमा विश्वास गर्न खोज्ने मानिसलाई चाहिँ उहाँले बचाउनुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यो कुरा अब्राहमले के भने त, तपाईँले गर्नुहोस्, असल मानिसलाई तपाईँले बचाउनुहोस्, धर्मी मानिसलाई तपाईँले उद्धार गर्नुहोस्, उनीहरू तपाईँको राज्यमा आउन सक्छन्, तपाईँले गर्न सक्नुहुन्छ भनेर अब्राहमले भन्दछ। तेस्रो कारण हेर्छौँ भने, अनि यहाँ तेस्रो कारण हेर्छ भने परमेश्वरले असल मानिसलाई बचाउनेछन् अनि दुष्ट मानिसलाई के गर्नेछन्? परमेश्वरले नष्ट गर्नुहुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। अनि यहाँ हामी यो भन्नुको तात्पर्य के हो भने परमेश्वर चाहिँ हरेक मानिसलाई बचाउन आउनुभयो अनि उहाँले हरेक मानिसलाई के गर्नुहुन्छ? न्याय गर्ने काम गर्नुहुन्छ। तपाईँ र मैले यो मानिसलाई बचाउनुहोस्, त्यो मानिसलाई नबचाउनुहोस्, यसको घरमा गएर काम गर्नुहोस्, यसको घरमा गएर काम नगर्नुहोस् भनेर भन्न मिल्दैन अरे।
बुझ्नुभयो? अनि अब्राहमलाई परमेश्वरले यही पाठ सिकाउनु भयो, अब्राहम त परमेश्वर कि म परमेश्वर, त न्यायकर्ता कि म न्यायकर्ता, तैँले देखेको छस् कि मैले देखेको छस्? अब्राहम के के भन्नुपर्छ तैँले भनेर काम छैन। म हरेकको लागि के गर्न आएको? जीवन दिन आएको। म हरेक पापीलाई बचाउन आएको हुँ। को बाँचिन पर्ने हो, को चाहिँ नष्ट हुन पर्ने हो, त्यो मलाई सबै थाहा छ। तैँले मलाई पाठ सिकाउनु पर्दैन भनेर अब्राहमले भनेको हामी यहाँ देख्न सक्छौँ। हामीले धेरै कुरा देख्यौँ है। अघि अब्राहमले बिन्ती गरिरहेको थियौँ अनि परमेश्वरले उत्तर पनि दिनुभएको थियो। फेरि अब्राहमलाई परमेश्वरले के भन्नुहुन्छ? तँ ठुलो कि म ठुलो, तैँले भन्ने कि मैले भन्ने? अब्राहम, मैले तँलाई जसरी बचाएँ यहाँ भएका सबै पापीहरूको लागि पनि म मेरो जीवन दिन आएको हुँ, तैँले मलाई हस्तक्षेप गर्ने काम नगर भनेर परमेश्वरले भन्नुभयो। अनि परमेश्वरले के भन्नुहुन्छ? हरेक मानिसलाई म बचाउन आएको हुँ, हरेकलाई न्याय गर्ने हक ममा छ। त्यही भएर जसले मलाई विश्वास गर्छ तिनीहरू बचाइनेछन्, तिनीहरू स्वर्ग जानेछन्। जसले मलाई इन्कार गर्छन् तिनीहरूलाई मैले दण्ड दिनुपर्छ, तिनीहरू कहाँ जानेछन्? नरकको खाडलमा जान पर्नेछन् भनेर परमेश्वरले भन्नुहुन्छ। त्यही भएर तपाईँलाई मैले प्रार्थना गर्नु मिल्छ, तपाईँलाई मैले परमेश्वरलाई बचाउनुहोस् नबचाउनुहोस् भनेर भन्न पनि मिल्छ, तर काम गर्ने चाहिँ कसको काम हो त? परमेश्वरको है। तपाईँ र मैले भनेर परमेश्वरले काम गर्नु हुन्न। अनि काम चाहिँ कसले गर्नुहुन्छ? परमेश्वरले गर्नुहुन्छ। तपाईँ र मैले चाहिँ भन्नुपर्छ, ए परमेश्वरमा यो छ त्यो छ, परमेश्वरले यस्तो भन्नुहुन्छ त्यस्तो भन्नुहुन्छ, विश्वास गर्यो भने मुक्ति पाउँछौ, गरेनौ भने तिमीहरू मर्छौ भनेर तपाईँले मैले चाहिँ भन्नुपर्छ। अनि परमेश्वरले चाहिँ यो कुरा भन्नुहुन्छ कि हरेक मानिसको लेखाजोखा गर्ने काम उहाँले गर्नुहुन्छ, हरेक मानिसलाई बचाउने काम पनि उहाँले गर्नुहुन्छ। अनि जो जसले परमेश्वरलाई येशूलाई इन्कार गर्छन् तिनीहरूलाई परमेश्वरले के गर्नुहुन्छ? नरकमा हालेरै छोड्नुहुन्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि 27 पदमा भन्दछ, अब्राहमले परमेश्वर म त योग्यको छैन, तपाईँ नै महान हुनुहुन्छ, म त एउटा मानिस मात्र हुँ, म त एउटा के हुँ त? मानिस मात्रै हुँ, म त एउटा किरा मात्रै हुन्छ। अयुबले भन्दछ, अयुब 26:6 कि 7 तपाईँले हेर्नुहोस् त, अयुबले भन्दछ है, 26 र 27 अध्यायको बिचमा अयुबले भन्छ म त किरा मात्र हुँ भन्दछ। परमेश्वरको नजरमा म किरा मात्र हुँ, मैले त केही पनि गर्न सक्दिनँ, मेरो त मोलै छैन भनेर अयुबले भन्नुभएको छ आफ्नो दुःख कष्टको समयमा।
अयुब 25को।
यो अयुब 25:6 माफ गर्नु होला, मैले 26 र 27 भनेको छु, 25:6 यहाँ भन्दछ, झन मानिस जो किरा मात्र हो त्यो परमेश्वरको दृष्टिमा के मोलको छ र? हेर्नुहोस् त, आज तपाईँ र म त परमेश्वरको नजरमा के हौँ? किरा हौँ, एउटा कान्छी औँला जत्रो हो। परमेश्वरले चाहनु भने हामीलाई के होइन, के अरे कुल्ची मिल्ची गरेर मरेक मुलुक पारेर उहाँहरूलाई के गर्छ, निमार्न सक्छन् भन्ने कुरा हामी देख्न सक्छौँ है। अहिले यो कुरा जानेको थियो। अनि आज तपाईँ र मैले पनि जान्नुपर्छ। आज तपाईँ र मैले घमण्ड गरेर केही काम छैन, तपाईँ र मैले अहम गरेर केही पनि काम छैन। परमेश्वरको नजरमा तपाईँ र म जहिले पनि नम्र हुनुपर्छ, विनम्र हुनुपर्छ, कोमल हुनुपर्छ, कृपालु हुनुपर्छ, अनुग्रही हुनुपर्छ, क्षमा दिने हुनुपर्छ, पश्चातापी हुनुपर्छ, पछुतो गर्ने व्यक्ति हुनुपर्छ, परमेश्वरमा भर पर्ने व्यक्ति हुनुपर्छ, उहाँलाई खोजिहिँड्ने व्यक्ति हुनुपर्छ। हामीले ए त्यो परमेश्वर कसले नचिने हो र भन्ने घमण्ड गरेर हिँड्छौँ भने परमेश्वरले तपाईँलाई मलाई माटोबाट बनाउनु भएको हो, किरा जस्तै ठान्नुहुन्छ हाम्रो, उहाँले जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरा हामी देख्न सक्छौँ। अब्राहमले कुरा जानेको थियो, अब परमेश्वरले चाहनुभयो भने मलाई मार्नेछन्, त्यही भएर मैले के भन्छ, नम्र हुनुपर्छ, म विनम्र हुनुपर्छ, म त माटोबाट बनेको, मरेपछि मलाई परमेश्वरले खरानीमा हाल्नुहुन्छ, यो कुरा मैले जानेको छु, घमण्ड गर्ने मेरो काम छैन भनेर यहाँनिर अब्राहमले भन्दछ। अनि 28 पदमा हेरौँ के भन्छ, 5 कम 50 जना धर्मी जन त्यहाँ रहेछन् भने केवल 5 मात्र घटी भएकामा सारा सहरै तपाईँ नाश गर्नुहुनेछ। उहाँले भन्नुभयो त्यहाँ 45 पाए भने म त्यो नाश गर्ने छैन। फेरि तिनले भने त्यहाँ 40 रहेछन् भने उहाँले भन्नुभयो 40 जनाको खातिर पनि म त्यसो गर्ने छैन। तब तिनले भने परमप्रभुलाई रिसानी नभए म अझै बोल्नेछु, यदि त्यहाँ 30 जना पाए भने उहाँले भन्नुभयो त्यहाँ 30 पाए भने पनि म त्यसो गर्ने छैन। तिनले भने हेर्नुहोस् परमप्रभुसँग मैले कुरा गर्ने आँट गरिरहेछु, 20 जना पाए भने उहाँले भन्नुभयो 20 जना खातिर पनि म नाश गर्ने छैन। अनि तिनले भने परमप्रभु रिसानी नहोस्, अब एकपल्ट मात्र बोल्नेछु, यदि त्यहाँ 10 जना पाए भने उहाँले भन्नुभयो 10 जनाको खातिरमा पनि म त्यो नाश गर्ने छैन। अब्राहमसित कुरा गर्ने सक्नु भएपछि परमप्रभु गइहाल्नुभयो र अब्राहम चाहिँ आफ्नो ठाउँमा फर्केर। अब यहाँ के भएको छ, कुरा मात्र भएको छ, अन्त्य भएको छैन। अनि अब अन्त्य कहिले हुन्छ? अर्को हप्ता हुन्छ है। हामी अर्को हप्ता चाहिँ अन्त्यको कुरा हेर्नेछौँ। परमेश्वरले यहाँ अब्राहमको कुरालाई के गर्नुभयो गर्नु भएन भन्ने कुरा चाहिँ हामी के गर्नेछौँ, अन्तमा हेर्नेछौँ। अनि तपाईँ र मैले पनि आज प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ, प्रभु नेपालमा 3 करोड मानिस छन्, लगभग 2 करोड मानिसहरू अझ बचाइसकेका छन् होइन, 2 करोड 50 लाख मानिसहरू अझ प्रभु येशूलाई चिनेका छैनन्। उहाँहरूको निम्ति हामीले प्रार्थना गर्नुपर्छ। प्रभुको इच्छा छ भने उहाँहरू बाँच्न सक्नुभएको छ। यदि प्रभुको इच्छा छ तर ती मानिसहरूले घमण्ड गर्छन्, अहम गर्छन् र परमेश्वरलाई इन्कार गर्छन् भने तिनीहरू बचाइन नसक्छन् होइन। परमेश्वरको कहिले पनि के हुँदैन, इच्छा के हुने अरे? उहाँको इच्छा हुन्छ सबैजना बाँचेको होस्। परमेश्वरले कहिले पनि यसले चाहिँ म नरकमा पठाउँछु भनेर उहाँले इच्छा गर्नुहुन्न है। त्यो चाहिँ कसले गर्ने हो? मानिसले नै गर्ने हो। मानिसलाई परमेश्वरले रोबोट बनाउनु भएको छैन, सोच्ने शक्ति दिनुभएको छ, आफ्नो इच्छामा बाँच्ने शक्ति दिनुभएको छ। आफूले विचार गर्नुपर्छ, आफूले नै मनन गर्नुपर्छ, आफूले नै सोच्नुपर्छ। मानिसको निर्णय हो। परमेश्वरले मानिसले निर्णय सही गर्छ भने परमेश्वरले के गर्नुहुन्छ? बचाउनुहुन्छ। मानिसले गलत निर्णय गर्छ भने परमेश्वरले के गर्नुहुन्छ? उसलाई सजाय दिने काम गर्नुहुन्छ। भन्दछ नि परमेश्वरले के भन्नुहुन्छ? विश्वासीलाई चाहिँ दण्डको आज्ञा छैन, तर के को छ अरे? सजाय चाहिँ पाउँछ है। विश्वासीले दण्डको आज्ञा छैन भन्ने पाप गर्दै गरेर तपाईँले दण्ड पाउने भनेर मक्ख परेर नबस्नुहोस्। परमेश्वरले तपाईँले गरेको पापको सजाय चाहिँ दिनुहुन्छ। एकचोटिको चोर सधैँभरिको चोर होइन। परमेश्वरले के गर्नुहुन्छ? त्यही काम गर्नुहुन्छ। परमेश्वरले के गर्नुहुन्छ? विश्वासीलाई पनि ओहो पाप गर्दै हिँड्न पाइने रहेछ, मुक्ति पाइने रहेछ, इनाम मात्र घुम्ने रहेछ भनेर मक्का परेर पाप गर्दै जानुभयो भने परमेश्वरले सजाय दिनुहुनेछ। परमेश्वरमा सबै कुरा के छ? सम्भव छ। उहाँले चाहनुभयो भने हामीलाई के गर्नुहुन्छ? फाल्न पनि सक्नुहुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। त्यही भएर हामी अयुब जस्तो नम्र, अब्राहम जस्तो नम्र, मोशा जस्तो नम्र भएर हामीले जिउनुपर्छ। हामीले घमण्ड गर्नुपर्ने कुरा चाहिँ परमेश्वरमा हो, उहाँको क्रुसमा हो, उहाँको शक्तिमा हो। तपाईँ र मेरो बल, तपाईँ र मेरो शक्ति, तपाईँ र मेरो योजना, तपाईँ र मेरो शिक्षा, तपाईँ र मेरो थियोलोजीको कुरा लिएर हामीले घमण्ड गर्नुहुन्न, तर बाइबलको सत्यतामा तपाईँ मात्रै उभिनुपर्छ। परमेश्वरले तपाईँ मेरो जीवनमा यही चाहनुहुन्छ। प्रार्थना गरौँ। परमेश्वरले गत हप्ता पनि हामीलाई भन्दै हुन्थ्यो, कठिन कुरालाई सहज बनाउनेछु, अझ पनि प्रार्थना गरौँ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ। त्यो असहज कुरालाई पनि परमेश्वरले के गर्नुहुन्छ? सहज बनाउन चाहनुहुन्छ। परमेश्वरले यस वचनबाट तपाईँ अनि हामी सबैलाई आशिष सङ्ग्रह निगाह गर्नुभएको छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यको भन्छौँ, तपाईँको नाउँलाई महिमा प्रशंसा गर्दछौँ। तपाईँले हामीलाई जुन वचनहरू देखाउनु भयो हामी तपाईँमा धन्यवाद भन्दछौँ। हामी प्रार्थना गर्छौँ, तपाईँको इच्छा र योजना छ भने नेपाल देशमा जतिजना छन् प्रभु, ती तपाईँलाई नपाएका मानिसहरूले तपाईँलाई पाउन सकेको होस्। तपाईँको इच्छा उनीहरूको जीवनमा भएको होस्, तपाईँको योजना उनीहरूको जीवनमा भएको होस्। अनि त्यो असल निर्णय गर्नलाई तपाईँ पवित्र आत्माको अगुवाई खोज्नलाई तपाईँले सहायता गर्नुहोस्। अहिलेदेखि नै तपाईँले ती मानिसहरूलाई तिमीहरू पापी छौ, तिमीहरू अब नरकमा जान्छौ म बिना भन्ने कुरा तपाईँले देखाउनुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ प्रभु। उनीहरूको हृदयमा हालिदिनुहोस्, मुक्तिदाताको खाँचो छ, तिमीहरू स्वर्ग जान चाहन्छौ भने पश्चाताप गर, मूर्ति पूजाबाट फर्क, व्यभिचारबाट फर्क, नचाहिने कामहरूबाट फर्क भनेर तपाईँले आह्वान गर्नुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। हाम्रो मण्डली, हाम्रो परिवार, हाम्रो इष्टमित्र, छरछिमेक, राष्ट्रको निम्ति हामी प्रार्थना गर्छौँ। तपाईँमा बचाइन पर्ने मानिसहरू तपाईँकै समयमा बचाइएको होस्, तपाईँलाई चिन्न सक्ने मानिसहरूले तपाईँलाई चिनेको होस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। तपाईँलाई इन्कार गर्ने मानिसहरूलाई तपाईँले जे गर्नुपर्छ प्रभु, तपाईँले नै आफ्नो काम गर्नुहोस् भनेर तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती र आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति, येशू ख्रीष्टको अनुग्रह तपाईँ अनि हाम्रो सेवा सङ्गतिमा सदा सर्वदा रहिरहेको होस्। आमेन। सबैलाई जय मसीह।
जय मसीह।